आज मिति 2082 साल श्रावण 17 गते शनिबार, तदनुसार सन् 2025 अगस्त 2 तारिक, नेपाल सम्वत 1145, श्रावण शुक्ल पक्ष अष्टमी तिथि, बिहान 6 बजेर 1 मिनटसम्म, अपराह्न नवमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 26 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा शुक्र र बृहस्पति ग्रहको प्रभाव रहेकाले आफ्नो पराक्रम र पुरुषार्थबाट कार्यक्षेत्रमा उपलब्धि हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो यात्राको सम्भावना रहेको छ। आफ्नो अभियानमा शुभचिन्तकले साथ दिनेछन्। विभिन्न अवसर प्राप्त हुनेछन्। विशेष यन्त्र, उपकरण र सवारी साधन जुट्ने समय रहेको छ। कृषि, पशुपालन र उद्योगतर्फ मनज्ञ लाभ मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा मंगल रहेको हुँदा समाजमा प्रतिष्ठित काम सम्पादन गर्नुका साथै सानो प्रयत्नले नाम, दाम र इनाम कमाउन सकिनेछ। आर्थिक समस्या सुल्झनेछन् भने भौतिक साधन समेत जुट्ने योग रहेको छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले सोच विचार गरेर मात्र बोल्नुहोला। साँझपख स्वास्थ्यमा गडबडी हुन सक्ने भएकाले विशेष ख्याल गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शिरोभागमा शुक्र र गुरु रहेकोले अप्ठ्यारा परिस्थिति पार गर्दै लक्ष्यको मार्ग अवलम्बन गर्न सकिनेछ। केही धनमाल चोरी हुन सक्ने भएकोले सजग रहनुहोला। दाजुभाइ र शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल बनाउन सकिनेछ। आँखाको समस्याले सताउन सक्छ। अध्ययनको मेहनतले प्रशंसा, पुरस्कार आदि दिलाउन सकिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा चन्द्रमा अवस्थित रहेकोले घरमा आकस्मिक धन लाभ हुनेछ। मातापिताको स्वास्थ्यमा सुधार आउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। फलामसँग सम्बन्धित काममा विशेष सावधानी अपनाउनुहोला। टाढिएका साथीभाइ र इष्टमित्र नजिकिनेछन्। रोकिएको काम पनि सम्पन्न हुने योग रहेको छ। नयाँ कामको सुरुवात गर्न सक्ने समय छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा शुक्र र गुरु विराजमान भएकोले अल्मलिएको पैसा फिर्ता आउन सक्नुका साथै व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने योग छ। शुभचिन्तकको सहयोग जुट्नाले चिताएको काम सजिलै सम्पादन हुनेछन्। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। प्रभावशाली व्यक्तिलाई समेत प्रतिस्पर्धामा हराउन सकिनेछ। बुद्धि र विवेकको उपयोगले लक्ष्य पहिल्याउन सजिलो हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा छैटौं भावमा राहु ग्रहको प्रभाव रहेकाले शत्रु बढ्नुका साथै आकस्मिक यात्राको योग देखिएको छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नैबाट टाढिनुपर्ने स्थिति आउन सक्छ। नाम र दामका लागि आज गरिएको खर्च व्यर्थ हुने हुँदा सजग रहनुहोला। घर खर्च बढ्नुका साथै अर्थभावले सताउनेछ। अपराह्न पछिको समयमा अप्रत्याशित धन लाभ हुनुका साथै सन्तानको खुसीको खबरले आनन्द महसुस बनाउनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा चन्द्रमा रहेको हुँदा स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउने योग देखिएको छ। अरूको हातमा गएको उठ्नुपर्ने रकम हात लाग्नेछ। नयाँ योजना सम्बन्धी कामहरू अगाडि बढ्नेछन्। केही रकम आकस्मिक खर्च हुनेछ। शुभचिन्तकको सुझावलाई मनन गर्नुहोला। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पछि बन्ने काम तत्काल सम्पन्न भए पनि धेरै आम्दानीको आशा नराख्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सातौं भावको मालिक शुक्र अष्टम भावमा रहन गएकोले श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका बीच वैचारिक खटपट हुन सक्छ। दुवैजनाले जिद्दी नगरी विश्वासको वातावरण बनाउन तर्फ ध्यान केन्द्रित गर्नुहोला। अवसर प्राप्त भए पनि बेसुरमा काम गर्ने बानीले चुनौती निम्त्याउन सक्छ। सहयोग प्राप्त गर्दा गोपनीयता बाहिरिन सक्छ। सोच विचार पुर्याउनुहोला। व्यावसायिक पक्षले समस्या निम्त्याउन सक्छ। दीर्घकालीन योजना बन्ने समय चलिरहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा कर्मस्थानमा मंगल ग्रहको प्रभाव रहेको हुँदा धार्मिक कार्यमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। नाम र दाम दुवै हात लाग्ने समय चलिरहेको छ। साँझ पख भने अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिएको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा शनि ग्रहको कारण आफ्नो पराक्रम र पुरुषार्थबाट अगाडि बढ्ने अवसर मिल्नेछ। साथै कुटुम्ब पक्षबाट सोचेभन्दा बढी साथ सहयोग प्राप्त हुने योग छ। कामको चापले शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। अस्वस्थताले काममा जुट्न नसकिएला। सामान्य काममा धन र श्रम बढी खर्च हुनेछ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पार्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा दोस्रो भावमा शनि ग्रहको प्रभावले पिसाब सम्बन्धी समस्या आउनुका साथै परिस्थितिको चक्रमा अल्झिनु पर्ने भएकाले काम बढ्न समय लाग्नेछ। केही चुनौती अँगाल्दै अगाडि बढ्नु पर्ला। अनावश्यक किनमेलमा फजुल खर्च बढ्नेछ। लेनदेनमा पनि केही नोक्सान बेहोर्नु पर्ला। साँझ पखको समयमा साथीहरूसँग विशेष ख्याल गर्नुहोला। झैझगडाको समय रहन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा मंगल ग्रहको प्रभाव रहेकोले कामकाजमा चुनौतीहरू देखिनेछन्। सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। प्रतिस्पर्धा बढ्नाले आफ्नो व्यापार व्यवसायमा धेरै समय दिनुपर्नेछ। काम अड्किनाले उद्देश्यमा पुग्न समय लाग्नेछ। फजुल खर्चका साथै ठगीमा पर्न सक्ने भएकाले होसियार रहनुहोला। सावधानी सहितको यात्रामा निस्कनुहोला। घरमा साँझ पख पाहुनालाई सत्कार गर्ने अवसर मिल्नेछ। ती तु तेतो अक्षरबाट नाम भएकाहरूमा 36 वर्षदेखि 42 वर्षभित्रका उमेर समूहमा रहेकाहरूका लागि शुक्र र धान्यका ग्रहको प्रभावले गर्दा वैदेशिक रोजगार वा स्वदेशी रोजगारबाट सफलता मिल्नुका साथै घर जग्गा किन्ने योग रहेको देखिन्छ। किन्दा राम्रो हुन्छ। सन्तान प्राप्तिको योग पनि रहेको छ। व्यापारबाट सफलता मिल्नेछ। अगाडि बढेर काम गर्दा राम्रो छ। त्यस्तै नानी नुने अक्षरबाट नाम भएकाहरूमा 24 देखि 29 वर्षभित्रका उमेर समूहमा रहेकाहरूको लागि केतु र सङ्कटा ग्रहको कारण वैदेशिक यात्रामा रहेकाहरूको पनि कामकाजमा अलमल, चिन्तन र स्वदेशमा अध्ययन गर्नेहरूको दोधारमा समय बित्नेछ। मन चञ्चल भइरहनेछ। सोच विचारका साथ अगाडि बढ्नुहोला। वैवाहिक उत्तम समय भने 23 र 24 वर्षमा, त्यसपछि 29 वर्ष कट्नुपर्ने देखिएको छ। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भए भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् butwaltoday.com। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
ButwalToday.com. साझा विचार, ताजा समाचार।